नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका मात्रै होइनन्, काठमाडौँ महानगरपालिका वडाभित्र रहेका 32वटा वडाहरू विभागहरूले गरेका र महानगरवासीलाई पुर्याएका सेवाहरूका बारेमा समेत जानकारी गराउँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालय, जुन अन्तर्राष्ट्रिय सङ्घ संस्था विदेशी नगरहरूसँग आफ्नो सम्बन्ध स्थापित गर्नको लागि र त्यहाँ हुने गरेका विभिन्न सहकार्य गर्नको लागि यो सचिवालयले काम गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकाको अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयसँग कति सहरका कति देशसँग सम्बन्ध रहेको छ, यो विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
कुनै पनि मानिस समाज बिना एक्लिएर बस्न सक्दैन। मानिस कुनै न कुनै रूपमा समाजसँग जोडिएकै हुन्छ। मानिस मानिस मिलेर समाजको निर्माण भए जस्तै विभिन्न समाजको एकीकृत स्वरूप राज्य र राज्यको एकीकृत स्वरूप विश्व हो। हाल विश्वमा 200 भन्दा बढी देशहरू रहेका छन्। जति नै सम्पन्न वा विपन्न भए पनि देशहरू एक्लै अथवा छुटिएर रहेको पाइँदैन। कारण हो एक अर्काको आवश्यकता वा मानवीय चरित्र। दुई राष्ट्र बीचको कूटनीतिक दौत्य सम्बन्धको स्थापना दोस्रो विश्वयुद्ध पश्चात भएको पाइन्छ। दुई राष्ट्र बीचको दौत्य सम्बन्ध रहे जस्तै दुई नगरहरू बीचको सम्बन्ध भगिनी सम्बन्ध पनि क्रमशः बढ्न थालेको छ, जसले दुई नगरहरू बीच आपसी हक हितका विषयमा सम्बन्ध स्थापना गरेको पाइन्छ। संघीय संरचना पश्चात नेपालको शासकीय स्वरूपमा सबैभन्दा तल्लो तहको सरकार हो स्थानीय सरकार। त्यसै मध्येमा पर्ने गर्दछ काठमाडौँ महानगरपालिका। विकासका पथमा निरन्तर अगाडि बढिरहेको काठमाडौँ महानगरपालिकाले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारलाई समेत सँगै अगाडि बढाइरहेको छ। विभिन्न समाज बीचको सम्बन्ध कायम गर्दै अगाडि बढे विकास पद्धति, संस्कृति र संस्कार आदान प्रदानका साथै विश्वलाई एउटा गाउँ बनाउन सकिन्छ, जसले विश्वभरका मानिसहरू बीच सद्भाव कायम रहन्छ। यस कुरालाई मनन गरी काठमाडौँ महानगरपालिकाले पनि विश्वका विभिन्न शहरहरूसँग आफ्नो सम्बन्ध विस्तार गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरमा आफ्नो सञ्जाल विस्तारका लागि स्थापना कालदेखि नै अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालय खडा गरी काम गरिरहेको महानगरले हालसम्म विश्वका 16वटा शहरसँग भगिनी सम्बन्ध कायम गरिसकेको छ। हालसम्म भगिनी सम्बन्ध भएका शहरहरूमा चीनको सियान, लासा, सेन्जेन, लान्जाउ, चेङदु, नाजिङ, संयुक्त राज्य अमेरिकाको युजेन, रोचेस्टर, फ्रेडरिकबर्ग, बोल्डर, जापानको मात्सुमोतो, भारतको वाराणसी, बर्माको यंगुनु, उत्तर कोरियाको पेङवाङ र दक्षिण कोरियाको सोल शहर रहेका छन्। झट्ट हेर्दा छिमेकी राष्ट्र चीनका शहरहरू महानगरको भगिनी सम्बन्धको सूचीमा पहिलो स्थानमा रहे पनि यो संयोग मात्र भएको र सम्पूर्ण छिमेकी देशका शहर वा राजधानीलाई पहिलो प्राथमिकतामा राखिएकाले कसैसँग आग्रह पूर्वाग्रह नराखी सम्बन्ध स्थापना गरेको बताउनुहुन्छ महानगरको अन्तर्राष्ट्रिय सचिवालयका निर्देशक महेश काफ्ले।
यो देशको यो सहर चाहिँ हाम्रो मेन प्रायोरिटीमा पर्छ, यो चाहिँ पर्दैन भन्ने हाम्रो त्यस्तो छैन। हो, संजोगवश कुनै देशको अब अहिले त मैले यसो हेर्दाखेरि पछिल्लो चरणको हेर्दा अलिकति सङ्ख्याको नम्बरको हिसाबले हेर्नु भने चाइनाको बेसी जस्तो देखिन्छ, किनभने पछिल्लो पटक चाइना नै हो क्या, एकदम राइजिङ इकोनोमिक राइजिङको हिसाबले चाइना नै अगाडि आएको छ। उनीहरूले विश्वव्यापी नै उनीहरूको फैलावट छ, त्यसैले त्यस्तो भएको हो। तर हामीले केएमसीको चाहिँ ए यो पक्षमा लाग्ने या त्यो पक्षमा लाग्ने, यो सहर यो देशको चाहिँ सहरलाई हामीले विशेष प्रायता दिने, यो देशको लागि चाहिँ नदिने भन्ने हाम्रो काहीँ पनि छैन, होइन। हामीले सबैलाई छिमेकी देशहरूका सम्पूर्ण सहरहरू त्यहाँदेखि क्यापिटल सिटीहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिएर गरेका छौँ र कुनै देशप्रति आग्रह पूर्वाग्रह चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालय राखेको छ।
भगिनी सम्बन्ध कायम सुरु गरेको मिति यकिन नभए पनि सन् 1989 ताका पहिलो पटक अमेरिकाको युजेन सहरसँग भगिनी सम्बन्ध कायम भएको थियो। काठमाडौँ महानगर र युजेन सहर बीचको सम्बन्ध हालसम्म सक्रिय छ। सहरी वातावरण व्यवस्थापन गर्दै हरियाली प्रवर्धन गर्नेदेखि सहरको समग्र विकासमा महानगरलाई युजिन सहरले सहयोग गर्दै आएको छ। जापानको मात्सुमोतो सहरसँग भगिनी सम्बन्ध कायम गरेको महानगरको दोस्रो सहर हो। मात्सुमोतो सहरले 2072 सालको भूकम्पबाट प्रभावित महानगरवासीहरूको उद्धार तथा व्यवस्थापनमा सहयोग पुर्याउनुका साथै विपद व्यवस्थापनको पूर्व तयारीका विभिन्न कार्यक्रमहरूमा सहकार्य गर्दै आइरहेको छ। यसैगरी अमेरिकाको फ्रेडरिकबर्गसँग 2075 को असोज 24 गते भगिनी सम्बन्ध कायम भएको थियो। यसका साथै अमेरिकाको रोचेस्टर सहरसँग पनि भगिनी सम्बन्ध कायम भएको छ। यस सहरसँग भगिनी सम्बन्ध कायम भएको धेरै वर्ष भइसके पनि सम्बन्ध निष्क्रिय जस्तै छ। हाल भगिनी सम्बन्ध स्थापना भइसकेका सहरको संख्या 16 रहेका बेला थाइल्याण्डको बैंकक र पाकिस्तानको इस्लामाबाद भगिनी सम्बन्ध स्थापनाका लागि प्रक्रियामा रहेका छन्। हालसम्म काठमाडौँ महानगरपालिकाले मुलुक बाहिरका सहरहरूसँग मात्रै भगिनी सम्बन्ध स्थापना गर्ने क्रमसँगै नेपालभित्रकै अन्य स्थानीय तहसँग भगिनी सम्बन्ध स्थापित गर्ने योजनामा पनि रहेको छ। अहिले जुम्लाको चन्द्रनाथ नगरपालिकासँग भगिनी सम्बन्ध स्थापनाको तयारीमा रहेको छ काठमाडौँ महानगरपालिका। मुलुकभित्रै पनि आफूभन्दा बढी र कम क्षमता भएका नगरहरूसँगको क्षमता आदान प्रदानका लागि सम्बन्ध स्थापना गरिने योजना रहेको महानगरको भनाइरहेको छ।
भगिनी सम्बन्ध गर्ने, सिस्टर सिटी कायम गर्ने मात्रै अहिले सोचेका छैनौँ। यो भनेको अब देशभित्र पनि हामीले सहर सहर बिचको सम्बन्ध कायम गर्नुपर्छ भनेर केही समयमा अहिले हाम्रो बोर्डले डिसिजन गरिसकेको छ। अहिले हामी चन्द्रनाथ नगरपालिका, जुम्लाको चन्द्रनाथ नगरपालिकालाई हामीले भगिनी सम्बन्धको स्थापना गर्दैछौँ। त्यो भनेको मतलब के हो भने बाहिर मात्रै गर्नुपर्छ भन्ने, यहाँ पनि हामीभन्दा क्षमता कम भएका या हामीभन्दा बेसी क्षमता भएकाहरूलाई पनि हामीले के दिन सक्छौँ र के हामी लिन सक्छौँ। हामी यो काठमाडौँ महानगरपालिका ठुलो छ भन्दैमा सम्पूर्ण यहाँको क्षमता हुन्छ भन्ने छैन। काहीँ सानो नगरपालिकाले एउटा राम्रो तपाईँले चाहिँ के अनुभव दिन सक्छ क्या, उनीहरूले राम्रो हामीलाई चाहिँ एउटा लेसन लर्न गराउन सक्छन् भनेर हामी केही समयपछि हामी चन्द्रनाथ नगरपालिकासँग पनि काठमाडौँभित्र न के अरे देशमा पनि गर्नुपर्छ है, यो सिस्टर सिटी भनेको विदेशमा मात्र दौडिने होइन भन्ने हिसाबले हामीले काम गर्दैछौँ एउटा त्यो।
विश्वलाई गाउँ बनाउने अवधारणालाई अनुसरण गरिरहेको काठमाडौँ महानगरपालिकाले सम्बन्धलाई जीवन्त बनाइराख्न भगिनी सम्बन्ध भएका सहरका साथै अन्य सहरहरूको समेत महानगरका जनप्रतिनिधिहरूका साथै अधिकारीहरूले समय समयमा अवलोकन तथा भ्रमण गर्दै आउनु भएको छ। एक सहरको विकास पद्धति तथा अनुभव अर्को सहरमा पुर्याउन सहयोग पुगोस् भन्ने उद्देश्यले भगिनी सम्बन्ध कायम भएका सहर मात्र होइन, अन्य अन्तर्राष्ट्रिय समुदायमा महानगरका अधिकारीले विभिन्न समय औपचारिक भ्रमण गर्दै आउनु भएको छ भने अन्य सहरका प्रतिनिधिले समेत महानगर क्षेत्रको भ्रमण गरिरहेका हुन्छन्। दुई राष्ट्र वा दुई सहर बीचको सम्बन्धलाई आर्थिक सहयोगसँग तुलना गर्ने आम मानिसको बुझाइरहेको पाइने गरिन्छ। सम्बन्धलाई आर्थिक रूपमा नापतोल नगरे पनि ज्ञान, सिप, अनुभव, विज्ञान प्रविधि प्रयोग, आगलागीजन्य विपद व्यवस्थापनका क्षेत्रमा अनुभवको आदान प्रदान गर्ने र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति अगाडि बढाइरहेको सचिवालयका निर्देशक काफ्लेको भनाइ छ।
नानजिङकै अहिले नभएको भए त कोरोनाको नभएको भए 15-20 जना साथीहरू जानुहुन्थ्यो, हेर्नुहुन्थ्यो, उनीहरू पनि यता आउँथे, एक्सपोजर भिजिट हुन्थ्यो, हामीलाई कतिपय सहकारी हुन सक्थ्यो। जस्तो कोरियामा हामीले गऱ्यौँ, उनीहरूले कोरियाले हाम्रो के भने अहिले पूर्वाधार आफ्नै घर नभएको कारणले हामीलाई अप्ठ्यारो छ नै, तपाईँको यो छ नि IT सेक्टरमा उनीहरूले सहयोग गर्छौँ भनेर उनीहरू लागिरहेको थिए होइन। त्यस्तै अब यो युजिनको तपाईँले अघि फर्स्टमा कुरा उठाउनु भएको थियो, युजिनले हामीलाई यो फायर फाइटरमा चाहिँ उनीहरूको राम्रो दखल भएको छ, त्यसैले उनीहरू आउँछौँ, हामी सिकाउँछौँ। अझ काठमाडौँलाई मात्र होइन कि नेपालमा भएको अरू नगरपालिकाहरूलाई पनि डाकिदिनुहोस्, हामी केही सिकाउँछौँ भन्ने उनीहरूको इच्छा हुन्छ। त्यसैले के हो भने हामीले लिने पनि हाम्रो नि चाहना हुनु पऱ्यो कि तपाईँ पढ्न क्लासमा बसेर मात्रै भएन कि तपाईँले कति सिक्नुहुन्छ भन्ने सिक्ने पनि इच्छा त दिनु पऱ्यो नि। हामीले जति उनीहरूसँगबाट एक्सपेक्ट गर्छौँ त्यति नै अहिले पछिल्लो चरणमा हामीले गएको साल पनि देखिहाल्नुभयो, हाम्रो भिजिट गराउन हामीले कोसिस गऱ्यौँ, पर्सि हामी मेयर्स फोरमको लागि फेरि काम गर्दैछौँ। यी सबै के हो भने हामीले एक्सपोजर गराउने काम हो, यो भनेको एक्सपोजर हुने कुरा हो। अब यस्तो चाहिँ के के पाइयो भनेर चाहिँ मेजरमेन्ट ठ्याक्कै यति पर्सेन्टेज तपाईँहरूले हाम्रो यो सालको यो साल यति राखेको थियौँ, हाम्रो एचिभमेन्ट यति भयो भन्ने चाहिँ टार्गेट ठ्याक्कै फिगरमा चाहिँ हामी भन्न सक्दैनौँ, तर हाम्रो उपस्थिति हामी अगाडि बढाउँदैछौँ।
काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा महानगरका विभिन्न जात्रा पर्वलाई अन्तर्राष्ट्रियकरण गरी पर्यटन प्रवर्धन गर्न नीति लिएको छ। सोही अनुरूप इन्द्र जात्रालाई विश्वव्यापी गर्न काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध तथा सहकार्य भएका शहरहरूका प्रमुख तथा प्रतिनिधिहरूलाई इन्द्र जात्राका अवसरमा विशेष आमन्त्रण गरी उपत्यका भ्रमण गराइएको थियो। मानिस मानिस बीचको सम्बन्ध कायम गर्न विश्वका विभिन्न शहर मात्र होइन, महानगरले विभिन्न 8 अन्तर्राष्ट्रिय संगठनहरूको सदस्यता समेत लिएको छ। अन्तर्राष्ट्रिय संस्थाहरूमा मानव बन्दोबस्त व्यवस्थापनको लागि स्थानीय सरकारको क्षेत्रीय सञ्जाल सिटीनेट, विश्व सम्पदा शहरहरूको संगठन, संयुक्त शहरहरू र स्थानीय सरकारहरूको संगठन, स्थानीय वातावरणको दिगो व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय परिषद, ऐतिहासिक शहरहरूको संघ, मुख्य महानगरको विश्व संस्था, विशाल शहरहरूको दिगो भूकम्पीय जोखिम व्यवस्थापन संस्था र विश्व पर्यटन शहरहरूको महासंघ रहेका छन्। यी संस्थाहरूले समेत काठमाडौँ महानगरपालिका क्षेत्रको समग्र व्यवस्थापनका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्।
दर्शकबिन, अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयले विदेशी नगरपालिकाहरूसँग सहकार्य गरेर काठमाडौँ महानगरपालिकालाई फराकिलो विकसित र परिमार्जित गर्दै लानको लागि एउटा महत्त्वपूर्ण पाटोका रूपमा पनि काम गर्न सक्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।